तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो वादा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
हजुरले नि सङ्गीतलाई कसरी बुझ्नुहुन्छ? सङ्गीत के हो?
सङ्गीत भनेको त अब सङ्गीत त समुद्र हो, हैन? यसको सम्पूर्ण व्याख्या गर्न त मेरो क्षमताले पुग्दैन, हैन? त्यसैले सङ्गीत भनेको विशाल छ, यसको वर्णन त मबाट हुन सक्दैन, हैन? तर जे होस् सङ्गीत छ र सङ्गीतले हामीलाई धेरै थोक दिएको छ।
पक्कै पनि अबको क्रममा हजुरको जुन अघि एउटा एल्बमको कुरा गऱ्यौँ हामीले, होइन?
हजुर।
हजुरले अनुराग एल्बम निकालेको भन्नुभयो है, त्यहाँबाट समाहित एउटा गीत सुनाउन।
इन्द्र कमलको फुलमा दाग लाग्ला है, भमराहरू धेरै यहाँ बात लाग्ला है, नहेर कान्छी तर्केर मलाई फर्केर, नहेर कान्छी तर्केर मलाई फर्केर, इन्द्र कमलको फुलमा दाग लाग्ला है, भमराहरू धेरै यहाँ बात लाग्ला है, नहेर कान्छी तर्केर मलाई फर्केर। धन्यवाद।
निकै मिठा मिठा गीतहरू यहाँले गाइरहनु भएको छ। यो एल्बममा चाहिँ कतिवटा गीत हजुरले समावेश गराउनु भएको थियो?
यो एल्बममा जम्मा 8वटा गीत समावेश गरेको छ। त्यस पछाडि अर्को एल्बम निकाल्ने भन्दा भन्दै त्यस्तै बिचमा रह्यो। त्यस पछाडि त अब अहिले गीत त गाइँदैछ, अहिले पनि गीत गाइँदैछ, तर पहिला जस्तो एल्बमै यतिवटा गीतको भनेर निकालिएको चाहिँ छैन, तर गीतहरू गाउने क्रम भइ नै राखेको छ।
भइरहेको छ है।
प्रायः आफ्नै आफ्नै आफै लेख्छु, होइन, अनि आफै गुनगुनाउन मन लाग्छ, आफै गाउन मन लाग्छ, अरूको पनि गाउने इच्छा छ, भविष्यमा त्यो पनि काम गरिन्छ। तर अहिले चाहिँ अब आफ्नै नै दुई चारवटा गाएँ भनौँ न, चारवटा आफ्नै गाएँ, अनि केही साथीहरूको पनि गाएँ, टिका भण्डारी सरको पनि गाएँ। एउटा गीत म धेरै अगाडि गर्दै गरेको एउटा थोरै तपाईँलाई म सुनाउन चाहन्छु यो गीत।
हस्।
लक्ष्य खोज्दै हिँडेथे जीवनमा, दुःख पाए परदेश ठाउँमा, कति रात वेदनामा रेटिएर बित्यो, कति रात वेदनामा रेटिएर बित्यो, लुकाउला भन्थे व्यथा तर आँसु बनाइ झारेछु, आँसु बनाइ झारेछु, लक्ष्य खोज्दै हिँडेथे जीवनमा, दुःख पाए परदेश ठाउँमा। यो गीत लगभग नेपाल छोडेर बाहिरै कम्पोजिसन गरेको भनौँ न, त्यो बजारमा आइसकेको छ, सायद सुन्नुहुन्छ होला।
हजुर। भनेपछि यो गीतले चाहिँ अहिले जति पनि युवाहरू विदेशमा हुनुहुन्छ होइन, यो गीतले चाहिँ विदेशमा हुनुभएका युवाहरूलाई समेत अलिकति मन छुन सहयोग पुर्याउने रहेछ है।
छुयो पनि र धेरैजनाले विदेशबाट मलाई कल पनि गर्नुभयो, यस्तो यस्तो गीत बनिएको रहेछ सुनेपछि साह्रै खुसी लाग्यो भनेर धेरैजनाले कल पनि गर्नुभयो, मेसेज गर्नुभयो। जे होस् म सन्तुष्ट छु, थोरैले सुने पनि चित्त बुझ्दो छ।
हजुर। हजुर। जस्तो नि तपाईँले सानो छँदाखेरि आफूले गीतहरू गुनगुनाउँदाखेरि चाहिँ नेपालका कुन कुन गायकहरूका गीतहरू अलिक बढी सुन्नुहुन्थ्यो?
त्यतिखेर त नारायण गोपालकै
नारायण गोपालकै।
हो बेसी।
यतिखेर नारायण गोपाललाई सम्झेर एउटा गीत गाउन।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
आहा, ल निकै मिठो गाउनुभएको छ। हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। हजुरले अटो चलाइरहँदाखेरि अटोमा पनि गीत गुनगुनाउनुहुन्छ होला। त्यतिखेर चाहिँ यात्रुहरू जतिले चाहिँ तपाईँले गीत गुनगुनाएको सुन्दाखेरि अथवा तपाईँलाई देख्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ?
गुनगुनाइन्छ। होइन, राम्रो। म त गुनगुनाउँदै नै हिँड्ने हो, सबैले नै राम्रै भन्नुहुन्छ, फेरि सुनौँ न भन्नुहुन्छ कसैले, होइन, फेरि गाउनुहोस् न भन्नुहुन्छ, बसेर गाउन भन्ने कार्यक्रमहरू हुन्छ, त्यस्तो हुन्छ, राम्रै छ।
अँ, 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 अँ। हजुर, जस्तो नि अहिले इलाम नगरपालिकाले चाहिँ तपाईँ जस्ता युवा गायकहरू जो साङ्गीतिक क्षेत्रमा अघि बढ्न चाहन्छन् उहाँहरूलाई भनेर त्यस्तो केही कार्यक्रमहरू ल्याएको छ कि छैन, अथवा तपाईँ के अपेक्षा गर्नुहुन्छ?
त्यो त भइरहेको छ, त्यो भइरहेको छ।
हजुर।
पहिला पनि भएको, नगर आइडियल पनि भएकै छ, होइन।
ए।
यस्तो कार्यक्रमहरू त नगरले गरिरहेछ, तर अब जे होस् अगाडि बढेकै छ भनौँ। हामीले गर्ने कतिवटा साङ्गीतिक कार्यक्रममा पनि नगरपालिकाको सहयोग रहेकै छ, राम्रै छ।
पक्कै पनि। र तपाईँलाई यो व्यस्त समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोताको लागि केही भनिदिनु होला र अन्तिममा एउटा गीत गाएर छुटौँ न।
सबैलाई अब अन्तिममा सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले मलाई बोलाएर समय दिनुभयो, केही बोल्ने मौका राखिदिनु भयो। र दर्शक श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने यो सबैले हेरिदिनु होला, सेयर गरिदिनु होला, सबैले माया दिनु होला, र संसारमा फैलाइदिनु होला भन्न चाहन्छु म त।
अँ,
जति पनि नेपालीहरू हुनुहुन्छ यो तपाईँहरूले सेयर गरेर सबै सामु पुर्याइदिनु होला भन्न चाहन्छु।
अँ, अँ। पक्कै पनि। र अन्तिममा एउटा गीत सुनेर छुटौँ न।
मैले हाम्रै नगरको बारेमा बनाएर गाएको छु, म थोरै यही सुनाउँछु ल।
हुन्छ।
सूर्योदय नगरपालिका सबैभन्दा राम्रो छ, हाम्रो नगर राम्रो नगर स्वर्गभन्दा प्यारो छ, हाम्रो नगर राम्रो नगर स्वर्गभन्दा प्यारो छ। सूर्योदय नगरपालिका